नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijaya सिमेन्टको master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
MCC देशको हितमा रहेकोले संसदमा टेबल भएरै छाड्ने प्रधानमन्त्री देउवाको अडान। देशभर पार्टीको प्रचारमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन। सर्वोच्चको गलत फैसलाका कारण सरकार अहिले सरकार जस्तो नरहेको एमालेको टिप्पणी। सरकार गणतन्त्र नै कमजोर बनाउने गरी राष्ट्र विरोधी गतिविधिमा उद्धत रहेको आरोप। इनारमा खसेर भारतको कुशीनगरमा 13 जनाको ज्यान गयो, अन्य घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। र पेप्सी गल्फ प्रतियोगिता आगामी शनिबार हुने निश्चित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पास वा फेल जे भए पनि हुन सक्ने बताउनु भएको छ। यद्यपि आफू एमसीसी परियोजनालाई संसदबाट पारित गराउन लागि परिरहेको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले लेखेको पुस्तकको आज काठमाडौँमा लोकार्पण गर्दै प्रधानमन्त्री देउवाले एमसीसी राष्ट्रको हितमा भएको जिकिर समेत गर्नुभएको छ। प्रधानमन्त्री देउवाले राष्ट्रहितको पक्षमा बोल्न कांग्रेस पार्टी डराउन नहुने भन्दै राम्रो कामको प्रचार गर्न कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। कार्यक्रममा महामन्त्री गगन कुमार थापाले नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि कांग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले नेपाली कंग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको दावी समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री देउवा र नेपालका लागि अमेरिकी राजदूत ल्यान्टी बेरी बीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र राजदूत बेरी बीच भेटवार्ता भएको हो। सरकारले बुधबार अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट टेबल गर्ने तयारी गरेको थियो, तर सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच सहमति हुन नसकेपछि एमसीसी टेबल हुन सकेन। संसदमा एमसीसी टेबल नभएपछि अमेरिकी राजदूतले प्रधानमन्त्रीसँग भेट गर्नुभएको हो। त्यस्तै प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच अमेरिकी एमसीसी र समसामयिक राजनीतिक विषयमा छलफल भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रेस संयोजक सूर्य किरणले जानकारी दिनुभएको छ। नेकपा एमाले प्रतिनिधि सभा प्रतिनिधि सभा जस्तो नभएको बताएको छ। हालै सार्वजनिक भएको दोस्रो अन्तर पार्टी निर्देशनमा उहाँले विभिन्न संस्थाहरू ती संस्थाहरू जस्तो नभएको बताउनु भएको हो। परमादेशबाट सरकार गठन गर्ने सर्वोच्चको गलत फैसलाका कारण यति बेला सरकार सरकार जस्तो छैन, प्रतिनिधि सभा प्रतिनिधि सभा जस्तो छैन। जनादेशलाई खण्डित गरेर गलत बाटोबाट मुलुकको राजनीतिकलाई अगाडि बढाउन खोज्दा यति बेला राज्य व्यवस्थाका तीनवटै महत्त्वपूर्ण अङ्गहरूले जनताको विश्वास गुमाउँदै गएको अवस्था छ, अपमानित भनिएको छ। गत भदौ 28 गते सुरु भएको प्रतिनिधि सभाको नवौं अधिवेशन भर र मङ्सिर 28 गतेदेखि सुरु भएको दोस्रो अधिवेशनका लागि बैठक एमाले अवरोध गर्दै आएको छ। बुधबार बसेको बैठकसम्म गणना गर्दा प्रतिनिधि सभाले 116 दिनसम्म एमालेको अवरोध झेलिरहेको छ। राष्ट्रिय सभामा पनि उसले विरोध गरिरहेको छ। एमालेबाटै निर्वाचित केपी शर्मा ओली नेतृत्वको सरकारले नै दुई पटक प्रतिनिधि सभा विघटन गरेको थियो। दुवै पटक सर्वोच्च अदालतले प्रतिनिधि सभालाई बुझाइदिएको छ। पाँच दलीय गठबन्धनको नेतृत्वमा रहेको संघीय सरकार र प्रदेश सरकार यति बेला संघीय लोकतान्त्रिक गणतन्त्र नै कमजोर बनाउने गरी जनविरोधी र राष्ट्रविरोधी गतिविधिमा उद्धत रहेको एमालेको ठहर छ। सामाजिक एकता पार्टी नामक दल निर्वाचन आयोगमा दर्ता भएको छ। सीबी गहतराजको अध्यक्षतामा गठन गरिएको यो पार्टीलाई बिहिबार निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र औपचारिक रूपमा दिएको हो। यही फागुन 3 गते बसेको निर्वाचन आयोगको बैठकले यो दल दर्ताको प्रमाणपत्र दिने निर्णय गरेको हो। धर्मनिरपेक्षताको पक्षधरताको रूपमा खडा भई संविधानको रक्षा गर्ने र देशमा विद्यमान सबै खालको सामाजिक विभेदको अन्त्य गरी देशलाई समृद्ध बनाउन लागिपर्ने मुख्य उद्देश्यका साथ निर्वाचन आयोगमा पार्टी दर्ता गरिएको अध्यक्ष गहतराजले बताउनु भएको छ। उहाँले धर्मनिरपेक्षताका पक्षधर सबैलाई यो पार्टीमा समाहित हुन पनि आग्रह समेत गर्नुभएको छ। अध्यक्ष गहतराजले पार्टीले प्रारम्भमा वडा तहबाटै हुने गरेका धार्मिक विभेद अन्त्य गर्ने अभियानलाई सञ्चालन गर्ने बताउनु भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले चालु आर्थिक वर्षको अहिलेसम्म 1800 बढी व्यावसायिक फर्मको अनुगमन गरेको छ। विभागले 7 महिनाका लागि अवधिमा काठमाडौँ उपत्यका लगायतका क्षेत्रका 1819 बढी फर्मको अनुगमन गरेको थियो। अनुगमनबाट अनुचित व्यापारिक कारोबारमा संलग्नलाई कारबाही स्वरूप जरिवाना गर्दा 89,80,000 रुपियाँ राजस्व सङ्कलन भएको जनाइएको छ। अनुगमन गरिएका फर्ममध्ये झन्डै आधा फर्मलाई कारबाही स्वरूप जरिवाना गरिएको विभागका निर्देशक हरि पङ्गेनीले जानकारी दिनुभएको छ। उहाँले सामान्य गल्ती गर्ने फर्मलाई एकपटक सुधारको मौका समेत दिइने गरेको बताउनु भएको छ। 7 महिनाका अवधिमा विभागले 863 फर्मलाई जरिवाना, 823 फर्मलाई सामान्य सुधार गर्न निर्देशन दिएको थियो। त्यस्तै 16 फर्मबाट परीक्षण गर्न वस्तुको नमुना सङ्कलन साधनसहित 3 पक्राउ र 12 फर्मको कारोबार रोक्का गरी सिलबन्दी गरिएको थियो। त्यस्तै यस अवधिमा विभागले खाना अयोग्य वा म्याद सकिएको 28,55,318 बराबरको वस्तु तत्कालै नष्ट गर्न लगाइएको थियो। कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाएका व्यक्तिले पनि बुस्टर मात्रा लगाउन मिल्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले सूचना निकालेर अन्य खोप लगाएका व्यक्तिले जस्तै 18 वर्ष पूरा भई जोन्सन एन्ड जोन्सनको खोप लगाएको 6 महिना पूरा भएकाले बुस्टर डोज लगाउन सक्ने जनाएको हो। मन्त्रालयले जोन्सनको खोप लगाएकाहरूलाई सकेसम्म यही खोप बुस्टर डोजमा लगाउन सुझाव दिएको छ। तर यो खोप नपाएमा कोभिसिल्ड र एस्ट्राजेनिका, मोडर्ना र फाइजर वा खोप पनि लगाउन सकिने मन्त्रालयले स्पष्ट पारेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
एमसीसी देशको हितमा रहेकोले संसदमा टेबल भएरै छाड्ने प्रधानमन्त्री देउवाको अडान। देशभर पार्टीको प्रचारमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन। सर्वोच्चको गलत फैसलाका कारण सरकार अहिले सरकार जस्तो नरहेको एमालेको टिप्पणी। सरकार गणतन्त्र नै कमजोर बनाउने गरी राष्ट्र विरोधी गतिविधिमा उद्धत रहेको आरोप। इनारमा खसेर भारतको कुशीनगरमा 13 जनाको ज्यान गयो, अन्य घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। र पेप्सी गल्फ प्रतियोगिता आगामी शनिबार हुने निश्चित।
छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा अर्थोपेडिक्सहरूको राष्ट्रिय सम्मेलन सुरु भएको छ। नेपाल अर्थोपेडिक्स एसोसिएसनको आयोजनामा 27औं वार्षिक सम्मेलन भरतपुरमा सुरु भएको हो। सम्मेलनमा 100 बढी शोधपत्रमाथि छलफल हुनेछ। 7 जना विरोधी अर्थोपेडिक्स डाक्टरहरूले भर्चुअल जुमबाट शोधपत्र प्रस्तुत गर्नेछन्। एसोसिएसन चितवनका अध्यक्ष वरिष्ठ नशा तथा हाड जोर्नी रोग विशेषज्ञ प्राध्यापक सुरेश पाण्डेले हाड जोर्नी रोगमा भित्रिएका नयाँ उपचार प्रविधि तथा अभ्यासबारे गहन छलफल हुने बताउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा झन्डै 90 जना प्रत्यक्ष सहभागी बनेका छन्। झन्डै 400 जना भर्चुअल माध्यमबाट सहभागी हुनेछन्। जोर्नी प्रत्यारोपण, दूरबीनबाट गर्ने जोइन्ट सर्जरीहरू, घुँडाको सर्जरी, कुमको सर्जरी, क्यान्सर लागेका ट्युमर सर्जरीबाट हात खुट्टा बचाउने सर्जरी, मेरुदण्ड समस्या, बालबालिकामा हुने हाड जोर्नी समस्या लगायतका विषयमा शोधपत्रमाथि छलफल हुने बताउनुभयो। नेपालमा 560 बढी अर्थोपेडिक्स विशेषज्ञ चिकित्सकहरू रहेका छन्, जसमध्ये चितवनमा 45 जना अर्थोपेडिक्स सर्जनहरू रहेका छन्। सम्मेलनमा अर्थोपेडिक्स विधामा स्तर वृद्धि गर्न सघाउ पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रममा केन्द्रीय अध्यक्ष डाक्टर रविन्द्र लाल प्रधान, पूर्व अध्यक्ष डाक्टर दीपक महरा, केन्द्रीय महासचिव डाक्टर विनोद शेरचन, साइन्टिफिक कमिटीका संयोजक डाक्टर शैलज रञ्जितकार, आयोजक समितिका सदस्य सचिव डाक्टर प्रमोद लामिछाने लगायतले मन्तव्य राख्नु भएको थियो। लाइभ हस्पिटलका सञ्चालक डाक्टर प्रमोद लामिछानेले हाड जोड्नेका विशेषज्ञ अस्पतालको पहुँच तथा जनशक्ति विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार।
नेपाल आयल निगमले आगामी महिनाको आफ्नो मासिक घाटा 4.75 अर्ब हुने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको मूल्य अनुसार भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्यले निगमको घाटा झनै चुलिने देखेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताउनु भएको छ। प्राप्त नयाँ मूल्य अनुसार 15 दिनमा 2 अर्ब 40 करोड 87 लाख र एक महिनामा 4 अर्ब 82 करोड रुपियाँ भन्दा धेरै नोक्सान हुने देखिएको छ। प्रवक्ता उपाध्यायले भने नयाँ मूल्य अनुसार पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको लागत बढेको छ। आईओसीबाट निगमको खरिद मूल्य प्रति लिटर पेट्रोलमा 161 रुपियाँ 05 पैसा, डिजेलमा 140 रुपियाँ 58 पैसा र खाना पकाउने ग्यास एक सिलिन्डरमा 2135.75 पैसा पुगेको निगमले जनाएको छ। जसमा माघ 18 गतेसम्म मूल्य समायोजनपछि उपभोक्ता मूल्यभन्दा पेट्रोल लिटरमा 19 रुपियाँ 5 पैसा, डिजेलमा 15 रुपियाँ 48 पैसा र खाना पकाउने ग्यास एक सिलिन्डरमा 560 रुपियाँ 75 पैसा नोक्सानी रहेको निगमको दावी छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशको कुशीनगरमा इनारमा खसेर 13 जनाको मृत्यु भएको छ। तीमध्ये 11को घटनास्थल र 2 जनाको उपचारको क्रममा मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतकहरू महिला र बालिका रहेको बताइएको छ। बुधबार राति विवाहमा सहभागीहरू इनारमा खसेको अधिकारीहरूले बताएका छन्। पुरानो इनार ढाकिएको स्ल्याबमा बस्दा स्ल्याबले धान्न नसक्दा उनीहरू इनारमा खसेका थिए। घटनामा परी घाइते भएका मध्ये 2 जना गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। गोरखपुर क्षेत्रका एडिजी अखिल कुमारले घटना बुधबार राति करिब 8:30 बजे कुशीनगरको नेबुवामा भएको जानकारी दिनुभएको छ। घटनामा ज्यान गुमाएका प्रत्येक व्यक्तिको परिवारलाई 4 लाख रुपियाँ क्षतिपूर्ति दिने जिल्ला न्यायाधीशले बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनालाई शोक व्यक्त गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। वरुण बेभरेज नेपालको आयोजनामा शनिबार पेप्सी ओपन गल्फ प्रतियोगिता आयोजना हुने भएको छ। पेप्स गल्फको यो पाँचौं संस्करण हो। नेपालको एमच्योर गल्फ विकासमा सहयोग पुर्याउने उद्देश्यले वरुण बेभरेजको गल्फ प्रतियोगिताको सुरुवात गरेको जनाएको छ। कोभिड-19का कारण पछिल्लो दुई संस्करण भने हुन सकेन। गोकर्ण गल्फ कोर्समा शनिबार हुने एक दिने प्रतियोगितामा 18 होलमा खेलाइनेछ। कार्यक्रममा पुरुष, महिला, सिनियर र जुनियर गरी 96 गल्फले प्रतियोगितामा भाग लिने बताइएको छ। प्रतियोगिताको विजेता, उपविजेता, बेस्ट ग्रस महिला विजेता, महिला सिनियर विजेता, junior longest drive closest to the must बर्जिटलाई पुरस्कृत गरिने बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
MCC देशको हितमा रहेकोले संसदमा टेबल भएरै छाड्ने प्रधानमन्त्री देउवाको अडान। देशभर पार्टीको प्रचारमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन। सर्वोच्चको गलत फैसलाका कारण सरकार अहिले सरकार जस्तो नरहेको एमालेको टिप्पणी। सरकार गणतन्त्र नै कमजोर बनाउने गरी राष्ट्र विरोधी गतिविधिमा उद्धत रहेको आरोप।
इनारमा खसेर भारतको कुशीनगरमा 13 जनाको ज्यान गयो। अन्य घाइते मध्ये 2 जनाको अवस्था गम्भीर। र पेप्सी गल्फ प्रतियोगिता आगामी शनिबार हुने निश्चित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।